हेलो हेलो एभ्रिवान, सबजनालाई नमस्ते मेरो तर्फबाट होइन। मैले चाहिँ आज चाहिँ भ्लग बनाउनु त बनाएको थिएँ, तर मैले त्यो भ्लगलाई चाहिँ कम्प्लिट गर्न सकेन, किनभनेदेखि आज अलिकति गाह्रो थकान महसुस भइरहेको थियो मलाई। त्यो कारणले गर्दा चाहिँ मैले आज फुल भ्लग चाहिँ मैले दिन सकेन, फुल भ्लग मैले बनाउन पनि सकेन। त्यही भएर चाहिँ मैले रुममा आएर एउटा भ्लग चाहिँ बनाउँछु भनेर चाहिँ मैले सोचिरहेको थियो। जुन त्यो यो भ्लग चाहिँ जुन त्यो फुडको कन्टेन्ट होइन, जुन मोमो बनाएको कन्टेन्ट होइन, यो चाहिँ छुट्टैवाला हो। यसलाई चाहिँ कन्टेन्ट भनिँदैन, यसलाई चाहिँ मनको कुरा यसो भन्न लाएको, सेयर गर्न लागेको भनिन्छ होइन। मैले चाहिँ अब जस मेरो दुईवटा युट्युब च्यानल गयो, दुईवटा युट्युब च्यानल गएर चाहिँ मैले लास्ट एउटा युट्युब च्यानल चाहिँ फेरि मैले अब चाहिँ फेरि यसमा नि गर्छु भनेर चाहिँ मैले यो युट्युब च्यानल चाहिँ खोलेको थिएँ। तर यो युट्युब च्यानलमा पनि त्यस्तो खासै सोचेको जस्तो त्यस्तै 50, 60, 70 भ्यू पनि जान्ला अलिकति मुस्किल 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 वाइल्ड नै मुस्किल भयो होइन। 10 भ्यू, 15 भ्यू, 12 भ्यू जान्छ। त्यही भएर अलिकति सपोर्ट देखाउनु पऱ्यो, अलिकति माया गरिदिनु पऱ्यो होइन। अबदेखि चाहिँ म दिनकै भ्लग चाहिँ नेभर एभर म कहिले पनि हाल्दिनँ होला। सायद भोलि पर्सि अब फ्युचरमा हालेछ भने हालेँ, मैले रिसेन्टली आज भोलि चाहिँ म हाल्नेवाला छैन दिनकै भ्लग। यो भ्लग मेरो भोलि अपलोड हुन्छ, किनभने म भर्खरै कामबाट आएको छ। यो भ्लग आइसकेपछि अब एक दुई दिन, दुई तिन दिनभित्रमा मात्रै मेरो भ्लग आउँछ। त्यस कारण यो भ्लगमा कति माया कति सपोर्ट पाउँछ, त्यसपछि चाहिँ मैले फेरि भ्लग चाहिँ कन्टिन्यू गर्न सक्छु या मेरो हिम्मत आउँछ भन्ने कुरा हो होइन। अनि अर्को एउटा कुरा, जुन मैले अब पब्लिकमा गएर कन्फिडेन्ट तरिकाले भिडियो बनाउनु चाहिँ अलिकति हल्का गाह्रै हुन्छ के, तर मैले कोसिस त गरिरहेको हुन्छ, तर पनि अलिकति गाह्रो अलिकति हुन्छ नि, अलि नर्भस टाइपको फिल हुन्छ। त्यो चाहिँ किन भन्दाखेरि अलिकति छैन नि त, अब कसैले सोध्यो भने नि यहाँ कति सब्सक्राइबर छ, 10, 12, 11 भन्दा अलिकति त्यो हुने भएर चाहिँ मैले त्यसमा गएर चाहिँ अलिक बनाउनु सकेको छैन। तर मैले कोसिस त गरेको हो, योभन्दा अगाडि धेरै दुईवटा युट्युब च्यानलमा मैले खत्रै कोसिस गरेर मैले बनाएको नि हो। पुरै त्यो क्राउडको बिचमा गएर भ्लग बनाएर भ्लग स्लग अपलोड गरे पनि हो। तिनीहरूमा चाहिँ जुन अब ब्याकग्राउन्डमा गीत सित बजेको भएर यान त्यान भएर कपिराइट लाएर कपिराइट स्ट्राइक लाएर चाहिँ मेरो दुईवटा युट्युब च्यानल चाहिँ उडेको। अनि त्यसपछि अर्को युट्युब च्यानल चाहिँ मैले नचलाइकन राखेको छ। यो युट्युब च्यानल चाहिँ फेरि मैले नयाँ खोलेको भर्खरै, त्यो गुगल आइडी त जोबानैदेखिको हो, तर मैले यसमा भिडियो हाल्नु सुरु गरेको चाहिँ समथिङ भयो होला 15-20 दिन जति भयो होला। 15-20 दिन, जस 15-20 दिनदेखि चाहिँ मैले रेगुलर डेली भिडियो हालिरहेको छ होइन। 15 दिनदेखि चाहिँ मैले डेली भिडियो हालिरहेको छ, तर पनि अब सोचेको जस्तो हुँदै भएन। त्यही कारणले गर्दा चाहिँ मैले चाहिँ अब चाहिँ दिनकै भिडियो अपलोड गर्दैन। यो भिडियो पछि रिस्पोन्स कस्तो आउँछ म त्यही अनुसारको चाहिँ म चाहिँ दिने कोसिस गर्छु, दिने ट्राई गर्छु, सक्ने या नसक्ने भन्ने कुरा हो होइन। त्यो मेरो मेन कन्टेन्ट भन्ने कि त्यसलाई के भन्ने, मेरो डेली लाइफ भन्ने कि मैले कन्टेन्ट भन्ने कि त्यो चाहिँ मेरो चाहिँ किचनकै बारेमा हुन्छ। जुन आज काम के गर्यो, कति अर्डर हान्यो, कुन मोमो बनाइरहेछ, के काम गरिरहेछ हुन्छ नि, आज स्टाफको लागि तरकारी, हाम्रो लागि भात तरकारी के बन्यो, मेरो चाहिँ त्यही मात्रै हुन्छ। किनभने मेरो काम नै त्यही छ, मेरो डेली लाइफ नै त्यही छ, मेरो लागि कन्टेन्टै त्यही छ। जुन मैले बाहिर गएर चाहिँ अरू चाहिँ खिच्न भ्याउँदैन, किनभने मेरो बिहान 9 बजेदेखि बेलुका 9, 9:30, 10 बजीसम्म नन स्टप किचनभित्र छिरेपछि नन स्टप काम हुन्छ। कहिलेकाहीँ रेस्ट गऱ्यो भने अब माथि अपमा गइन्छ, अब माथि फेरि रेस्टुरेन्टमै हुन्छ, रेस्टुरेन्टबाट बाहिर चाहिँ नेभर एभर कहिले पनि निस्किँदैन म। त्यही कारणले गर्दा चाहिँ मैले बाहिरको भिडियो चाहिँ मैले जुन सोचेको हुन्छ त्यो सोचेको टाइपले चाहिँ मैले भिडियो चाहिँ दिन सकिरहेको छैन, दिन सकेको पनि छैन। अब कुनै दिन अब फ्युचरमा दिन सकेछ भने त्यो एकदम धेरै राम्रो, मेरो लागि पनि प्लस पोइन्ट हो। जुन मेरो भ्युवरहरू हुनुहुन्छ उहाँहरूको लागि पनि प्लस पोइन्ट हो। अलिकति राम्रो राम्रो कन्टेन्ट हेर्न पाउँदा, अलिकति एक्स्ट्रा कन्टेन्ट हेर्न पाउँदाखेरि त्यो चाहिँ राम्रो हो। त्यही कारणले गर्दा म चाहिँ अब डेली भिडियो अपलोड नगरेर केही समय समय अलिकति ग्याप गरेर अझै राम्रो कन्टेन्ट, अझै अलिकति फुडहरूको नि अलिकति राम्रो राम्रो खिचेर राम्रो राम्रो भ्लग बनाएर चाहिँ अब दिने कोसिस गर्छु। I will try my best होइन, अब सकेसम्म गर्छु, त्यही हो। ओके, आजलाई चाहिँ यति नै हो। त्यही हो, सपोर्ट देखाइदिनु होला, माया देखाइदिनु होला है त। सबजनालाई good night, see you tomorrow. अब केही समय केही दिनपछि चाहिँ भेटौँला हामी होइन। Okay, bye bye everyone.